आदि इत्यादिका कारणले मात्रै हार्यो भन्नुभन्दा पनि समग्र राजनीतिक मूल्याङ्कन गर्नु जरुरी छ। एमाले र माओवादी मिलेको अवस्था छ। एमाले र माओवादीका भोट दुईटै जोड्दाखेरि त्यसै पनि काङ्ग्रेसको भन्दा बढी भोट हुने कुरा स्वाभाविक रूपले भएको छ। त्यसले एउटा मनोवैज्ञानिक प्रभाव पारेको छ। र धेरै कुराहरूले चाहिँ काङ्ग्रेस निर्वाचनमा पराजित भएको छ। यो सबै कुरालाई बिर्सिएर काङ्ग्रेसको अमुक नेताका कारणले, काङ्ग्रेसको अमुक चाहिँ त घटनाका कारणले, काङ्ग्रेसले गरेको यो निर्णयका कारणले काङ्ग्रेस पराजित भयो भनेर हामी अगाडि बढ्यौँ भने समग्र रूपको चाहिँ विश्लेषण मूल्याङ्कन नभएर एउटा हाँगा समातेर यही रुख हो, एउटा पात समातेर यही रुख हो भनेर यदि हामीले भन्यौँ भने
रमेशजी, अब हामी एउटा तर्कमा छ नि बहस गरिरहेको छौँ होइन, धेरै एजेन्डाहरू छन्, तपाईँलाई थाहा छ देशमा यतिखेर विकास र समृद्धिको राजनीतिक स्थायित्वको एजेन्डा पनि छ। तर तपाईँले एउटा कुरा मलाई बताइदिनु, संसदीय दलको नेतामा शेरबहादुर देउवाले फेरि पनि भिड्ने तयारी गर्नुभएको प्रकाशमान सिंहसँग,
होइन। शेरबहादुर देउवा पार्टीको सभापति हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, निरन्तर रूपले नेपाली काङ्ग्रेसको लामो समयदेखि पटक पटक संसदीय दलको नेता हुनुभएको छ। त्यसो भएको हुनाले उहाँले फेरि संसदीय दलको नेता हुन्छु भनेर भन्नु भनेको कुनै गैर राजनीतिक कुरा, अराजनीतिक कुरा अथवा गैर जिम्मेवार कुरा हो भन्ने मलाई लाग्दैन।
तर तपाईँलाई थाहा छ काङ्ग्रेसमा शेरबहादुर देउवाले धेरै नेताहरूसँग प्रतिस्पर्धा गर्नुभयो, गिरिजा प्रसाद कोइरालादेखि सुशील कोइरालासम्म, रामचन्द्र पौडेलसँग पनि उहाँले प्रतिस्पर्धा गर्नुभयो संसदीय दलको नेतामा। अहिले आएर प्रकाशमान सिंहसँग पनि प्रतिस्पर्धा गर्ने शेरबहादुर देउवाले।
होइन, गर्नुहुन्न भन्ने छ र
त्यसो भए तपाईँहरू फेरि पनि शेरबहादुर देउवालाई संसदीय दलको नेता बनाउन चाहनुहुन्छ,
होइन, त्यो हुनु हुँदैन अथवा चाहिँ त त्यो सम्भावना हुँदैन, त्यो बेठिक हुन्छ भन्ने कुरा त होइन नि।
तर पार्टीभित्र बेठिक हुन्छ भन्ने मत छ अहिलेको अवस्थामा।
होइन, त्यो त यो त लोकतन्त्र हो नि। लोकतन्त्रमा त हामी चुनाव लड्न जान्छौँ त उम्मेदवारहरू निर्विरोध बन्छौँ र धेरै उम्मेदवारहरू हुन्छ, उम्मेदवारका बिचमा चयन हुन्छ। अब कुनै एउटा उम्मेदवारलाई एक थरीले ठिक भन्छ, अर्को थरीले अर्को उम्मेदवारलाई ठिक भन्छ र त्यसपछि चाहिँ त्यो के भने त्यसमा समझदारी हुन सक्यो भने समझदारी हुन्छ, समझदारी हुन सकेन भने निर्वाचन हुन्छ। यो त लोकतन्त्रको एउटा स्वाभाविक प्रक्रिया हो। तर अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेसको संसदीय दलको बारेमा कुरा गर्नुपर्दा म के आग्रह गर्न चाहन्छु भने अहिले जुन परिस्थिति मुलुकमा छ, नेपाली काङ्ग्रेस जुन अवस्थाबाट गुज्रिराखेको छ, जुन एउटा पराजयको पीडा काङ्ग्रेसले भोग्नु परेको छ, यो अवस्थामा संसदीय दलमा निर्वाचन गरेर मतान्तर गरेर जानुभन्दा पनि सहमतिकै आधारमा नेता चयन गर्नुपर्छ भन्ने मेरो मान्यता छ र सकेसम्म सहमतिका आधारमा गर्दा उचित हुन्छ भन्ने कुरा नै हो र नेताहरूले पनि यो विषयलाई गम्भीर रूपले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
Thank you so much Ramesh लेखकजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।